जयमशिह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा फेरि मरियम राई दिदी आउनुभएको छ। अहिले संसारभरि धेरै नेपाली भाषी दाजुभाइ कोही समस्यामा, कोही रोग बिराममा, कोही डाक्टरले माया मारेको रोग बिराम लागेर एकदमै निराशाको अवस्थामा भएको कारण आज हाम्रो मरियम दिदीले ती रोगी बिरामीहरूलाई विशेष मध्यनजर गरेर अन्य भाषामा प्रार्थना गर्ने, साथसाथै अगमबाणी गर्ने र आराधना गर्ने र विशेष गरी प्रार्थना गरिदिएर रोगी बिरामीहरूको लागि उहाँ एकछिन 10-15 मिनट बिताउँदै हुनुहुन्छ। त्यसको लागि तपाईँहरू जहाँबाट जयमशिह टिभी हेर्दै हुनुहुन्छ तपाईँ आफ्नो ठाउँमा आँखा बन्द गर्नुहोस् र एकछिन प्रार्थनामा बस्नुहोस् र परमेश्वरले सायद तपाईँको विश्वासकै कारण तपाईँलाई यो भिडियो हेर्दा हेर्दै निको पार्नुहुनेछ। र यदि तपाईँलाई अझै पनि हाम्रो मरियम दिदीसित कुराकानी गर्न लाग्यो भने हामी मरियम दिदीको फोन नम्बर हामी तपाईँलाई उपलब्ध गराउनेछौँ, यहाँ जयमशिह टिभीमा पनि राख्नेछौँ। र तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर आत्मिक रूपमा बढ्नुहोस् भनेर हामी यो अन्य भाषामा आराधना, अन्य भाषामा गीत र अन्य भाषामा प्रार्थना रोगी बिरामीहरूको लागि विशेष गरी डाक्टरले माया मारेका क्यान्सरका बिरामी अनि हेपाटाइटिस बी, किडनी फेल लगायत अरू सानातिनो बिरामीको लागि हामी विशेष प्रार्थना गर्नेछौँ। सक्नुहुन्छ भने तपाईँहरू प्रार्थना गर्नुहोस्। आफ्नो जुन अङ्ग प्रत्यङ्गमा खराबी आएको छ त्यहाँ आफ्नो दाहिने हात राख्नुहोस् र तपाईँले प्रभु येशू ख्रीष्टले पाएको कोर्राको चोटले निको भएको घोषणा गर्नुहोस्। र जसरी मर्कुस 1 अध्यायको 34 पदमा त्यहाँ धेरै किसिमका रोगले ग्रसित मानिस निको भएका छन्, त्यो पद दाबी गर्नुहोस्। साथसाथै याकुबको पुस्तकबाट एकले अर्काको लागि प्रार्थना गर, आफ्ना पाप स्वीकार गर भनेको वचनलाई पनि दाबी गरेर तपाईँ प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई गर्नुहुनेछ।
आमेन। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु अनि यो समय दिनुहुने प्रभुको दास गुरुबालाई पनि धन्यवाद दिँदै ख्रीष्टको नाउँमा न्यानो अभिवादन सबै विश्वमण्डलीलाई जय मसीह भन्छु अथवा नमस्कार। यस गरी फेरि यस समय दिनुभएको लागि म अगाडि बढ्नेछु अनि म एउटा गीत गाएर म यो 310 गीत चाहिँ म 6-7 महिनाको विश्वासी थिएँ। म एउटा कलेजमा बाइबल कलेज गर्नुभएको थिएँ धनुटामा। अनि त्यहाँ म 4 बजी उठेर राति 12 बजी सुत्थेँ। अनि 4 बजी उठेर टोइलेटमा मैले गएर हर्पिस लाएर टोइलेट पनि सफा गर्दै थिएँ। त्यहाँ प्रभुले मलाई दाहिनेपट्टि आवाजमा दिनुभयो कि 310 310 भजन गीत भनेर उहाँले मलाई दिनुभयो। अनि टोइलेट सफा गरिसकेर गएर यस्तो वचन हेरेको त बाइबल भजन किताब हेरेको त 310मा लेखेको रहेछ कि जीवनको यात्रा मलाई डोराउनुहोस् भन्ने लेख्नुभएको रहेछ। उहाँले मलाई चाहिँ जीवनको उहाँको यात्रा डोराउन चाहनुभएको रहेछ, तर नबुझेको कुरा मैले है। अनि त्यही गीतलाई चाहिँ मैले अन्य भाषामा गाउनेछु। यो गीतलाई चाहिँ मैले अन्य भाषामा गाउनु चाहिँ मैले कहाँ आशिष पाएँ भने सल्यान जिल्लामा गएको थिएँ। त्यहाँ सल्यान जिल्लामा बिहानदेखि बेलुकासम्म त्यो 10 किलो 12 किलोको झोला बोकेर हिँड्नु पर्यो। यति धेरै ड्राई फास्टिङ थियो दिनभरि। फेरि जङ्गलको बाटो उकालो त्यस्तै ओह्रालो त्यस्तै, मान्छे लडेर मरेको भिरको बाटो त्यस्तै है। तर त्यो भिरको बाटोमा प्रार्थना गर्न पाएँ। अनि बिहान उठ्नु बित्तिकै हिँडेको बेलुका 7:45 बजी त चर्चमा पुगेँ। एकजना गुरुआमाले मलाई बोलाउनु भएको थियो सल्यानको त लास्ट स्टेपमा। अनि त्यहाँ आइपुग्दा 7:45 भएको थियो राति। म त्यतिर 8 बजी मात्रै पानी खाने गर्थेँ, मेरो ड्राई फास्टिङ थियो। अनि त्यहाँ आएर मेरो बोल्ने शक्ति नै मेरो हराइसकेको थियो। त्यो झोला बोक्दा बोक्दा टाउको दुखेको थियो, उता एक त छाती दुखेको थियो, एक त खुट्टा दुखेको थियो, एक त सबै कुरा शरीर दुखिरहेको थियो। अनि मैले त्यहाँ चर्चमा गुरुआमाको रुममा आएर मैले घोडा मारेर प्रार्थना गरेँ। तर गुरुआमाले सबै रेडी गरिसक्नु भएको रहेछ। दिज्यू दिनभरि ड्राई फास्टिङ बस्नुहुन्छ, सल्यानबाट हिँडेर आउँदै हुन्छ त्यहाँ फलाना गाउँबाट जिल्लाबाट ठाउँबाट। अनि उहाँलाई तातो पानी मलाई तयारी खाना सबै तयारी गरिसक्नु भएको रहेछ। अनि अब उहाँ आएर प्रार्थना गर्नुहुन्छ अनि खाना खानुहुन्छ भनेर। तर जब म गएर घुँडा टेकेर प्रार्थना गरेँ पनि यस्तो हात आयो मेरो अगाडि, छोरी तँ यो गुरुआमा कोठामा बसेर तैँले प्रार्थना नगर, त चर्चमा गएर ढोका खोलेर प्रार्थना गर, तँलाई म के आशिष दिन्छु, तेरो यो थकित तेरो तँलाई म शक्ति दिन्छु मलाई भन्नुभयो। म त सास फेर्न सकेको छुइनँ। अनि मैले गुरुआमालाई बोलाउनु सकिनँ, गुरुआमाले भन्नु पनि सकिनँ। यस्तो कोटाएँ मैले उहाँको पाखुरामा, यस्तो भनेर हातको इसाराले मैले देखाएँ, मलाई चाबी दिनु चर्चमा भनेर। अनि उहाँले बुझ्नुभयो। अनि चाबी चाहिएछ दिदीलाई त ल गएर चर्चमा गएर प्रार्थना गर भनेर अगुवाई गर्नुभएछ, म पनि जान्छु दिजु, लु जाउँ भन्नुभयो। फेरि पानी पनि परिरहेको थियो। अनि त्यतिकै चर्चमा गयौँ। अनि उहाँ पनि जानुभयो, अनि चाबी खोल्नुभयो। अनि गएर घ्याप्पै पुलपिटको मुनि नै बसेर यहीँ बसेर जब घाँटेर प्रार्थना गर्नु थालेँ भने अनि मलाई स्वर्गबाट यस्तो मेरो टाउकोमा आगो यत्रो झिल्का आयो। त्यो आगोले मेरो सबै त्यो शक्तिहीन भइरहेको कुरा मलाई शक्ति पाएँ। यतिसम्म जुरुक्क उठेर म त नाचेको नाचेकै पुतली नाचे जस्तै भएछु, हाँसेको हाँसेकै भएछु, अनि गीत गाएको गाएकै भएछु अन्य भाषामा है। उहाँले बुझ्नु भएन, उहाँ त हेरेको हेरे हुनुभयो, अब के गाउनु हो, अब उहाँले बुझ्नुभयो भने मलाई सघाउनुहुन्थ्यो होइन, अब बुझ्नु भएन सघाउनु पनि भएन। म आफै नाचेको नाचेकै हाँसे हाँसे गीत गाएकै गरेँ। अनि भरे आमेन गरेँ, केही 15-20 मिनटपछि आमेन गरेर घुँडा टेकेपछि प्रार्थना गरेँ। अनि त्यसपछि एकजना भाइले मलाई प्रश्न गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो, दिज्यू हजुरले त प्रार्थना गर्दा गर्दै उठ्नुभयो, नाचेको नाचेको हुनुभयो, हाँसे हाँसे गीत पनि गाउनु, के गाउनुभएको त्यसरी हामीले बुझेन, तर हामीलाई भित्रैबाट चाहिँ एकदमै आत्मा शान्ति आयो। दिज्यू हजुर त्यसरी गर्दाखेरि चाहिँ यो चाहिँ के हो भनेर उहाँले फेरि मलाई प्रश्न गर्नुभयो। यति बुझाउनु मिल्छ भने दिज्यू हजुरले हामीलाई बुझाइदिनुहोस् न भन्नुभयो। मैले प्रार्थना गरेँ, त्यतिखेरसम्म मलाई बुझाउने मलाई त प्रकाश आएको थिएन। अनि प्रार्थना गरेँ, प्रभु हजुर छोराले मलाई यस्तो प्रश्न गर्नुभयो, अब मैले के भन्ने भने तँलाई मैले 310 को गीत चाहिँ तँलाई मैले अन्य भाषामा दिएको हो, ल तैँले फेरि गा भन्नुभयो। ए मलाई 310 को गीत दिनुभएको रहेछ भाइ भने। अनि उहाँले मोबाइलमै रेकर्डिङ गर्नुभयो, पहिले नेपालीमा गाएर त्यसपछि फेरि अन्य भाषामा गाएर है। अनि धेरै उहाँ आशिषमय हुनुभएको थियो। त्यसले गर्दा म त्यही आशिष फेरि म आज बाँड्न चाहँदैछु, आजभन्दा 5 वर्ष अगाडिको कुरा है। त्यसले गर्दाखेरि 310 को गीतमा सबैजनालाई हामीले आउँछन्। अनि त्यो गीतलाई चाहिँ म केमा गाउँदैछु त अन्य भाषा गाएर, अनि यो गीत गाइसकेर म आराधना जानेछु, परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो जीवन के के गर्नुभयो मलाई धन्यवाद दिन्छु। अनि वचनले भन्दछ होइन, यूहन्ना 4:23 र 24 भन्नुभएको छ, हामीले पढ्न पनि पर्दैन, हामीलाई सबैलाई थाहा छ त्यो वचन पुरा होइन। सत्यता उहाँ हुनुहुन्छ अनि सत्य आत्मालाई आराधना गर्ने उहाँ चाहनुहुन्छ होइन। त्यसले गर्दाखेरि म आराधना गर्नेछु। हुन्छ, सबैजनाले जति पनि हेर्दै हुनुहुन्छ तपाईँ प्रार्थना मेरो रहनुहोस्। हालेलुया। प्रभुमा हजुरलाई धन्यवाद समय दिनुभएको लागि, अनि हजुर दिनुभएको दान वरदानहरूलाई फलो गर्नको लागि पवित्र आत्मालाई सहायता गर्नु प्रभु धन्यवाद छ। रिसन्दिरो बिन्दा लिबोली लासिन्दा रिखोन्दिरा बाना सारी लाबु सान्दोरी मासिला रिबन्दिरो हिला निसमिनो सिला सन्दोरी बाली सोरिन्दारा खाम्बोरी ला सुन्दा निसम्बिला ला सम्बिला सु दम्बारी ला बिला हिबा बाबा नन्दारा लाबा निसुन्दिरा हुला रिसन्दिरा बाली सन्दिरा बाली सुबिला हुला रिमम्मा रा फारी बब्बा बारा रिमम्मा सुखोरी हिलम्मा ला सान्दी मारी ला सुमारा खिला सुन्दा हिराम्बरो हिला सन्दिरा हो नखरी ला सुन्दा बन्दिरो हिला सिन्धोली मासिना सिखोरी बारा ला बन्धु बारा सन्दोमी मासुबा बिबम बिबाहो बाबम बिबाहो राबम बिराहो रा रिबसरन्दा छमिना सुन्दा बारी ला सुला हिन्दारा ला सारिन्दारी ला सुन्दर लीला बुला। प्रभु तपाईँलाई धन्यवाद छ। साँच्चै 310 को भजन गाउनमा आफ्नो भाषामा कसैले नबुझ्ने भाषामा आज तपाईँले मलाई गिफ्ट उपहार दिनुभयो, मानिसको बिचमा यसरी तपाईँ मण्डलीको बिचमा राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू। हालेलुया। साँच्ची नै तपाईँले मेरो गहिरा गुप्त मेरो पाप बताउने परमेश्वर, मेरो सारा मेरो पापहरू मलाई क्षमा गर्नुहुने परमेश्वर प्रभु। म चाहिँ केही काम नलाग्ने मानिस थिएँ प्रभु, संसारको मानिसले मलाई तिरस्कार गरेका थिए प्रभु, अवहेलना गरेका थिए प्रभु, म प्रेमविहीन थिएँ प्रभु, म सहाराविहीन थिएँ। तर आज हजुरको वचनद्वारा नै मलाई डोराउनु भयो, आफ्नो दर्शनले डोराउनु भयो, आफ्नो वचन दिएर पिता हर पल हर समय मलाई डोराउनु भएको तपाईँलाई म धन्यवाद दिन्छु। मेरो तिरेक परमेश्वर, मेरो अब्बा स्वर्गमा सिंहासन हुनु विराजमान हुनुहुन्छ, मेरो येशू राजालाई धन्यवाद, मेरो पवित्र मेरो सल्लाहकारलाई धन्यवाद दिन्छु प्रभु येशू। ओ री बाबा बारा निन्दा रानी खिरा बारा सान्दोरा बारा स्यान्दोरा प्रभु, म जस्तो पापी नै संसारमा कोही पनि थिएन प्रभु। मैले यति धेरै पापहरू गरेको थिएँ प्रभु, तर मेरो पापको तपाईँले लेखा लिनु भएन, मेरो पापलाई बिर्सिनु भएकोलाई धन्यवाद प्रभु। धन्यवाद हजुरलाई म धन्यवाद चढाउँछु प्रभु। यति धेरै धर्म कर्म गरेको थिएँ प्रभु, यति धेरै पूजापाठ गर्थेँ, मेरो संसार धर्मी जनलाई विजय गर्ने भण्डार मैले साँचेर राखेको छु। साँच्ची नै त्यहाँ छ प्रभुले आज दुःख र कष्ट र भोग गर्न दिनुभयो आज मलाई प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हिरा बा निखेरे सेन्देरे बेन्देरे लेबेरे से रोन्दोरो रब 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 र सेन्दोरी बारा से धारासा अन्दिरा बारासा विभिन्न जिल्ला चाहिँ विभिन्न ठाउँमा गएर प्रभु आफ्नो सुसमाचार प्रचार गर्ने प्रार्थनाले शक्ति र सामर्थ्य दिनुभयो, धन्यवाद प्रभु। किनकि बच्चाले भन्छ नडराऊ सानो बगाल नडराऊ, तिमीहरूको साथमा म छु भन्नुभयो। हो प्रभु, साँच्चै मेरो साथमा कोही हुन्न त तपाईँ बाहेक प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँ उपस्थिति मिलेर आज डोराउनु भएकोलाई धन्यवाद छ येशू, हालेलुया। होरी खारा रबा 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 मारा सखारा ल असल संसार दिनुभएको छ, असल परिवार, असल मण्डली, आफ्नो जनहरू दिनुभएको छ, अभिषेक जनहरू दिनुभएको छ। हजुरलाई धन्यवाद दिन्छु प्रभु येशू, हालेलुया। हिरा फाफा बान्दिला पारा बाखेरेसे रेन्दे रे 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 बारा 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 सिखिरा बासे अलौकिक शक्तिको सामर्थ्यको वचन दिनुभयो, धन्यवाद तपाईँलाई। स्वर्गको बाइबललाई त्यागेर आज धरतीमा आउनुभयो प्रभु, मानिसको निम्ति अब पापी मानिसलाई धर्मी तुल्याउनको लागि, रोगीलाई निको पार्नको लागि, अशान्तिलाई शान्ति दिनको लागि तपाईँ स्वर्गको वैभवलाई त्याग्नुभयो प्रभु, धन्यवाद। आज यही तपाईँको परित्यागले, आज तपाईँ जिउँदो बलि क्रुसको त बलिदानले आज हरेक मान्छे जीवन पाएका छौँ, हरेक मान्छे शान्ति पाएका छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। किनकि वचनमा लेखेको छ, जो खुसी छ उसले प्रशंसा गरोस्, जो दुखी छ उसले प्रार्थना गरोस्। हो प्रभु, आज वरदानहरू आज हरेकलाई दिनुभएको छ हजुरले, हजुरलाई धन्यवाद भन्छु प्रभुजी। माना खेने मासु कोटो तोतोरोसे रोन्दोरो बरो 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 लि बारा लि खाराला सान्दाराला बापा पाटी टी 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 टे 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 टारासे। हालेलुया प्रभु, तपाईँले साहसी र बलियो बनाउनु छ निर्बलहरूलाई प्रभुजी, दुर्बललाई बलियो बनाउने शक्ति तपाईँसँग नै छ प्रभु येशू। हरेक बाबा हृदय सम्हाल्ने हजुर नै हुनुहुन्छ प्रभु येशू, तपाईँलाई धन्यवाद छ। म टुर थिएँ, म विधुई थिएँ, म गरिब थिएँ, आज मलाई धनी बनाउनु भएको छ प्रभु। आज मेरो स्वामी बन्नु भएको छ, आज मेरो चट्टान किल्ला हुनुभएको छ, मेरो पिता अब्बा पिता बन्नु भएको छ। म हजुरलाई धन्यवाद दिन्छु प्रभु येशू, हालेलुया। मेरो खाँचा भयो घटिया सबै पुरा गरिदिनु भएको छ प्रभु। मलाई घरमा घर, जग्गामा जग्गा दिनुभएको छ, सुनमा सुन, चाँदीमा चाँदी दिनुभएको छ, परिवारमा परिवारले सबै थोक दिनुभएको छ। हजुरलाई म धन्यवाद दिन्छु प्रभु, हालेलुया। रिफा बाबा सान्दुरा बासा पिता, मेरो जीवनमा अचम्म आश्चर्य कामहरू गर्नुभयो, धन्यवाद छ। आफ्नो महिमा डोराउनु भयो, धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद नदिई सक्दिनँ प्रभु। विशेष गरी रोगी बिरामी प्रार्थनाको लागि तपाईँले अगुवाई गर्नु पवित्र आत्मा जसरी।